रविलाई जीबीको वास्तविकता थाहा नै थिएन त? अब यति सबै हेरिसकेपछि, बुझिसकेपछि यहाँनिर सब घटनालाई दुईटा एङ्गलबाट हेर्नुपर्ने हुन्छ। यहाँनिर पहिलो, जीबी र उसका ससुरालीहरू मिलेर योभन्दा अगाडि जो जोसँग समझदारी गरे, साझेदारी गरे, सबैलाई कुनै न कुनै रूपमा फसाएकै देखिन्छ, ठगेकै देखिन्छ। यही रिपोर्टकै अनुसार उनीहरूसँग जसले व्यापार गरे या साझेदार गरे कोही पनि बचेका छैनन् अहिलेसम्म। कुनै न कुनै रूपमा कानुनको सिकन्जामा परेका छन् उनीहरू सबै, या त जेल गएका छन्, या त पक्राउ पुर्जी जारी भएका छन्, या त भागेका छन्, फरार छन्, या त सामाजिक तिरस्कारको शिकार भएका छन्, समाजमा बेइज्जत भएको छ उनीहरूको, केही अपवाद बाहेक, तर कोही पनि चोखा बचेका छैनन्। अर्थात् जीबीसँग सङ्गत गर्ने, त्यो बेलामा व्यापार व्यवसाय साझेदारी गर्ने कोही पनि बचेका छैनन्। अर्कोतिर जति बेला रवि लामिछाने र जीबी राई सम्पर्कमा आए र ग्यालेक्सी टिभी सञ्चालन गर्ने सहमति भयो, त्यो बेलासम्ममा जीबीको करतुत अहिले जसरी सामाजिक सञ्जालमा, युट्युबमा अथवा